स्वागत छ तपाईँलाई हिरो सोरुम सल्लाहगारीमा। चाहे तपाईँलाई एक्सपल्स प्रो होस्, चाहे हामीलाई एक्सपल्स 4B होस्, हाम्रो पहिलाको राजा बाइक, हाम्रो Splendor, Super Splendor, FI, non FI, carburettor सबै नै हामीसँग रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले जुम 110 पनि मिठो मिठो कलरमा हाम्रो रातो निलोदेखि हाम्रो 125मा पनि हामीसँग ग्रे, रेड, येलो, ब्लू हामीसँग चारवटा कलरमा अभाइलेबल रहेको छ। र अहिले हाम्रो मार्केट खाएको बाइक एक्सट्रिम 125R bike, त्यो पनि हाम्रो सिङ्गल सिटमा आइसकेको छ, त्यो पनि कलर भेरिएन्टका सहित कालो, ओरेन्ज, तपाईँहरूलाई कुन चाहियो हामीसँग त्यो सबै पनि अभाइलेबल रहेको छ। र तपाईँहरूलाई सर्भिस चाहियो अब टेन्सन छैन, हाम्रो सोरुमको नै हाम्रो पछाडि नै सर्भिस सेन्टर पनि रहेको छ। र तपाईँलाई क्यास, इएमआई, एक्सचेन्ज हामीसँग सबै नै अभाइलेबल रहेको छ भने र तपाईँको कुनै पनि पुरानो बाइक पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। तपाईँले एक्सचेन्जमा अझ एक्स्ट्रा भ्यालुएसन पनि रहेको छ। र तपाईँले लोकेसनको बारेमा कुरा गर्नुभयो भने हाम्रो ठ्याक्क भक्तपुर सल्लाहघारी चोकभन्दा हाम्रो ठ्याक्क अपोजिटमा हाम्रो हिरोको सोरुम रहेको छ। र तपाईँलाई क्यास डिस्काउन्ट चाहियो भने आउनुहोस्, तपाईँलाई फाइनेन्स चाहियो भने आउनुहोस् र फाइनेन्समा हाम्रो एक्सचेन्ज पनि रहेको छ।
हेलो आयुष ब्रदर, के छ खबर?
एकदम ठिक छ दाइ, हजुरको के छ?
सब ठिक छ, मेरो पनि सबै ठिक छ है।
हजुर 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 हजुर।
स्वागत गर्छु म तिमीलाई यो नेपाल होम च्यानलमा। दसैँ तिहारको अन्तरालमा मैले एकचोटि बनाउने मौका पाएको थिएँ। यो भक्तपुर एरिया मेरो मामाघर एरिया पनि हो है। आज फेरि हिरोको जति पनि यो बाइक स्कुटी छ त्यसको प्राइसको हामीले गर्नेवाला छु है। तिमीलाई फेरि पनि स्वागत गर्दै आज के छ त स्किम ल?
र आज यस्तो छ दाइ, अब हाम्रो तपाईँको भिडियो हेरेर आउनुहुने मान्छेलाई चाहिँ हामीले स्पेसलभन्दा स्पेसल पनि डिस्काउन्ट गर्ने गरेको छौँ भने प्लस त्यसमा तपाईँले फ्री एसेसरिजहरू पनि सबै नै पाउनुहुनेछ।
ओके, र प्लस हाम्रो अनि अर्को एउटा चासोको विषय कस्तो हुन्छ भने धेरैलाई के हुन्छ भने सर्भिस सेन्टर छुट्टै ठाउँमा, सोरुम छुट्टै ठाउँमा हुन्छ।
हजुर,
हाम्रो के छ त सर्भिस सेन्टर?
हाम्रो अब सोरुम त मैले तपाईँलाई लोकेसन देखाइ नै सकेँ, हाम्रो ठ्याक्क सल्लाहघारी चोकको ठ्याक्क अपोजिट साइडमा रहेको छ भने हाम्रो सोरुमको पछाडि नै हाम्रो सर्भिस सेन्टर पनि रहेको छ।
ओके, त्यसले गर्दाखेरि सर्भिसहरू यताउति गर्न सजिलो भयो है।
सर्भिस गर्न पनि सजिलो हुन्छ। हजुर
र नबिर्सिनुकन भन्नु चाहन्छु है, स्क्रिनमा नम्बर राखिदिएको छु मैले साथीहरू। हिरोको कुनै पनि प्रडक्टहरू चाहिएको छ, काठमाडौँबाट आउनुहुन्छ भने पनि तपाईँले मजाले कुनै पनि हिरोको प्रिमियम प्रडक्टहरू, चाहे एक्सट्रिम होस्, चाहे जुम होस्, चाहे स्प्लेन्डर होस्, चाहे एक्सपल्स 4B प्रोमा पनि तपाईँहरूले मजाले लिएर जान सक्नुहुन्छ भने अर्को एउटा कुरा सोध्नु मन लाग्यो, 210 कहिले आउँछ त अब?
हजुर।
ल
र अब 210को बारेमा तपाईँले मलाई सोध्नु नै भयो होइन। अब यो आज हाम्रो जनवरी 12 भइहाल्यो, अब त्यो हाम्रो 210 चाहिँ सोरुममा लगभग हाम्रो जनवरी 30सम्म आउने भन्ने चाहिँ कुरा भइरहेको छ।
ओके, भनेपछि यो जनवरीको लास्ट अन्तिमतिर आउँछ भनेर भनौँ है।
हजुर हजुर हजुर।
धेरैजना वेटिङमा हुन्थ्यो साथीहरू, बुक गर्न चाहनुहुन्छ भने पनि यहाँ आउनुहोस्, केही डिटेल बुझ्न छ भने पनि है। र फर्स्टमा हामी यो 4B प्रोपट्टि जाउँ। यसको प्राइस पोइन्ट चाहिँ कसरी छ त यसको?
यसको प्राइस अहिले हाम्रो 5,06,900 छ दाइ। हजुर, जस्तो विन्ड स्क्रिन, हाम्रो ह्यान्ड गार्डदेखि लिएर हामीसँग यो एक्सपल्स प्रो हाम्रो पहिलो त एफआईवाला पनि रहेको छ, जसले गर्दाखेरि तपाईँलाई माइलेज पनि एकदम राम्रो हुन्छ।
5,06,900।
र तपाईँ कुनै पनि अफ रोड जानुहुन्छ भने तपाईँलाई यसमा ब्लुटुथ कनेक्ट पनि गर्न मिल्यो, जस्तै कसैको फोन आयो भने सबै पनि तपाईँलाई स्क्रिनमा नै देखाउँछ। र अर्को भनेको हाम्रो मोबाइलमा चार्ज सकियो, मोबाइलमा चार्ज सक्यो भने चाहिँ हामीले मोबाइल पनि चार्ज गर्न मिल्छ। एक्सपल्स प्रो चार्जिङ पोर्ट पनि छ।
ओके, चार्जिङ पोर्ट पनि छ भनेर भनौँ है। ओके, not bad. भनेपछि यो 6 लाखको अराउन्डमा आउने भयो।
हजुर
एक्सचेन्ज, इएमआई सबै चिज हुन्छ यसमा होइन?
हजुर, हामीसँग चाहिँ सबै नै हुन्छ।
ओके, अनि डाउन पेमेन्ट कतिसम्म?
तपाईँले
40देखि छ कि छैन हामीसँग?
डाउन पेमेन्ट त हाम्रो 40% नै छ, मिनिमम चाहिँ 40% चाहिँ गर्नुपर्छ।
40%देखि छ।
हजुर,
ओके, भनेपछि कुनै पनि पुरानो सरसामान ल्यायो भने त्यसमा एक्स्ट्रा भ्यालु साथ लिएर जान पाइयो होइन?
एक्स्ट्रा हजुर हजुर हो,
र त्यो मात्र पनि होइन, सर्भिस सेन्टर पनि सँगै छ। र यो स्पेसली यो भिडियो हेरेर आउनेलाई फ्री एक्सेसरिजहरू पनि।
फ्री एसेसरिज प्लस तपाईँलाई फाइनेन्समा पनि हामी डिस्काउन्ट मिलाएर गरिदिन्छौँ, आउनुहोस्।
ओके, ल साथीहरू आउनु पऱ्यो है, स्क्रिनमा नम्बर छ। यो 4B pro भयो भने चाहिँ अहिले यो चाहिँ 4Bको चाहिँ कसरी छ त प्राइस?
यसको 4Bको त अहिले 4,95,900 छ।
ओके
र अब एक्सपल्स प्रोको र हाम्रो एक्सपल्स 4Bको प्राइस डिफ्रेन्सको कुरा गर्नु पर्दाखेरि जम्मा तपाईँ 11,000 मात्र फरक पाउनुहुन्छ। र तपाईँले 11,000मा के के फरक पाउनुहुन्छ भने हाम्रो एक्सपल्स प्रोमा सक अगाडि एडजस्टेबल गर्न मिल्छ र यसमा चाहिँ मिल्दैन।
ओके, हजुर,
र हाम्रो इन्जिन क्यापेसिटी, फ्युल क्यापेसिटीदेखि लिएर यो पनि एफआई नै हो। अरू हाम्रो सबै नै एक्सपल्स 4B र एक्सपल्स प्रो चाहिँ सेम नै रहेको छ।
ओके, not bad. त्यसपछि यो स्प्लेन्डर कुन चाहिँ पऱ्यो त अहिले?
यो स्प्लेन्डर त अहिले एफआईवाला हो।
एफआईवाला हो।
हजुर, स्प्लेन्डर 100 सिसीको एफआईवाला।
ओके, 100 सिसीको। अनि यसको माइलेज कसरी छ त अहिले?
यसको माइलेज त अहिले कम्पनी क्लेम त 70 प्लसै दिएको छ, तर हामीले कस्टमरलाई भनेको चाहिँ अहिले चाहिँ 60 प्लसमा भनेको छौँ।
ओके, भनेपछि इनड्राइभ पठाऊ डेली कम्युट गर्नलाई त फार बेटर छ है यो बाइक ढुवानी गर्नलाई पनि होइन?
हजुर, एकदम एकदम राम्रो बाइक हो।
प्राइस पोइन्टको हिसाबले?
प्राइस चाहिँ अहिले यसको 2,36,900 छ।
ओके, त्यसपछि अर्को रहेको छ स्प्लेन्डर।
अर्को भनेको हाम्रो सुपर स्प्लेन्डर 125 सिसीको एफआईवाला, यसको दाजुभाइ भन्नु पऱ्यो। अब यो चाहिँ 125 सिसीको, यो पनि एफआईवाला नै भयो।
हजुर,
यसमा अब पहिलाको हाम्रो यो कार्बोरेटरवाला पनि छ हामीसँग, नभएको चाहिँ होइन, तर हामीसँग कार्बोरेटरवाला भन्दा पनि यसमा चाहिँ यो मोबाइल चार्जिङ पोर्ट, लुक्सदेखि लिएर हाम्रो साइड लाइट पनि राम्रो हालिदिएको छ।
ओके ओके
इन्जिन पनि एकदम राम्रो हालिदिएको छ यसमा। पावर पिकअपहरू पनि यसमा अझै अलिक बढाइदिएको छ। अब कार्बोरेटरको प्राइसको कुरा गर्नु पर्दाखेरि 2,55,900 भने यसको चाहिँ 2,66,900, मात्र 10,000को मात्र फरक रहेको छ।
ओके, भनेपछि तिनटै माइलेज किङ होइन त पठाऊ इनड्राइभको लागि?
हजुर, तिनटै माइलेज किङ चाहिँ हामीले सँगै राखिरहेको छ, आउनु होला, भिजिट गर्नु होला।
ओके, not bad. त्यसपछि अनि यो नयाँ नयाँ ग्राफिक्समा देखिरहेको छु मैले 110 110 सिसीको होइन यो?
हजुर, यो हजुर अहिले हाम्रो लेटेस्ट नयाँ आएको जुम 110 कमब्याक भनेर यसको नाम चाहिँ हो।
अरू हामीसँग अब यो दुईवटा कलर भेरिएन्टमा छ।
Okay
अहिलेको लागि चाहिँ यो हाम्रो अहिले ग्राफिक्सहरू जुमको ग्राफिक्स राखेर नयाँ गरेर ल्याएको छ अहिले चाहिँ। अब 110मा चाहिँ तपाईँले देख्नै सक्नुहुन्छ, अरू अरूभन्दा पनि हाम्रो ठुलो टायर, हाम्रो 12को टायर पनि राखिदिएको हुन्छ, एकदम राम्रो छ।
okay
अब यसमा डिजिटल मिटरको कुरा गर्नुपर्दा,
okay
तपाईँले डिजिटल मिटरमा ब्लुटुथ कनेक्सन, हाम्रो यो टाइम मिलाउनेहरू सेटिङदेखि लिएर सबै नै पाउनुहुन्छ। अहिले यो हाम्रो नयाँ कम्ब्याक्ट आएकोमा चाहिँ यो अहिले किल स्विच पनि रह्यो, किल स्विच प्लस यसमा i3S system पनि दिएको छ।
okay okay, not bad. यसको प्राइस पोइन्टको हिसाबमा कस्तो छ त 110 सिसीको?
यसको प्राइस 2,74,900 छ।
ओके, समग्रमा भन्नुपर्दा अरू कम्पनीको भन्दा अलिकति चिप नै छ भनेर भनौँ न होइन प्राइस पनि।
हजुर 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 हजुर, कलर अप्सन चाहिँ हामीसँग यो दुईवटा रहेको छ।
भनेपछि कलर अप्सन यो दुइटा छ हामीसँग कम्ब्याक्ट ब्लूमा। ओके, यो चाहिँ 110 सिसी भयो भनेपछि 125 पनि देखिरहेको छु अलिकति टर्की टाइपको मोडलहरूमा।
हजुर हजुर, हजुर
यिनीहरूको प्राइस पोइन्ट चाहिँ र फङ्सनहरू?
हजुर 125 सिसीमा चाहिँ तपाईँले यसको प्राइसको कुरा गर्नुपर्दा पहिला यसको प्राइस चाहिँ 3,09,900 छ।
ओके
हामीसँग कलर भेरिएन्टको कुरा गर्नुपर्दा कलर भेरिएन्ट चारवटा कलर छ। र तपाईँले यसको मेन फिचर देख्न सक्नुहुन्छ, यो 14को टायर राखिदिएको छ यसमा।
ओके
14को भनेको हाम्रो अहिलेसम्मको स्कुटरमा सबैभन्दा बेस्ट सेगमेन्टमा अहिलेसम्मको टायर चाहिँ ठुलो रहेको छ यसमा।
ओके
अनि अर्को भनेको अब यसको लुक्सहरूदेखि लिएर साइड लाइट सबै एलइडी नै हालिदिएको छ। यसमा पनि सेम मोबाइल चार्जिङ पोर्टदेखि लिएर पावर पिकअपहरू सबै एकदम नै राम्रो रहेको छ यसमा।
ओके, यसको माइलेज चाहिँ कम्पनी क्लेम अनुसार कति छ त?
यसको माइलेज कम्पनी क्लेम 53 छ।
53 एफआई टेक्नोलोजीवाला नै भइहाल्यो है।
हजुर हजुर, एफआई इन्जिन पनि भइहाल्यो, एकदम राम्रो पनि छ स्कुटर।
ओके ओके, भनेपछि 110 चाहे पनि आउनुहोस् होइन, 125 सिसीमा चाहे त्यो पनि आउनुहोस् है।
हजुर हजुर
अनि यो एउटा नयाँ सिङ्गल सिटवाला पनि आएको रहेछ एक्सट्रिममा चाहिँ।
हजुर हजुर, यो अहिले हाम्रो लेटेस्ट भर्खरै सिङ्गल सिट पनि अहिले भर्खर हाम्रो लेटेस्टै आएको हो। पहिला चाहिँ हाम्रो डबल सिट भनेर मात्र आउँथ्यो, अहिले चाहिँ सिङ्गल सिट पनि आएको छ।
हजुर,
अब यो त अहिले खास गरी हामीले हाम्रो यङस्टार भनौँ न, मेरो उमेरकोहरूले पनि एकदम राम्रोसँग चलाउने बाइक हो यो।
ओके, हजुर
अब जस्तै पठाउहरू गर्नलाई डेली युजको लागि पनि एकदम राम्रो छ बाइक चाहिँ।
हजुर
यसमा पनि अब जस्तै हामीले पठाउ गर्नलाई मोबाइल चार्जिङ पोर्ट पनि राखिदिएको छ, डिजिटल मिटरमा ब्लुटुथ कनेक्सनदेखि लिएर सबै नै छ यसमा पनि।
हजुर,
हाजार लाइटदेखि लिएर पावर पिकअप 125 सिसीमा अहिलेसम्मको राम्रो सेगमेन्ट भनेर चाहिँ चिनिन्छ हाम्रो एक्सट्रिम 125R हिरोको लागि चाहिँ अहिले चाहिँ।
ओके ओके। अनि if in case, अनि आयुष ब्रदर एउटा कुरा सोध्नु मलाई, if in case हामीसँग स्प्लिट सिटवाला चाहिएको खण्डमा त्यो पनि अभाइलेबल छ कि नै?
डबल सिटको भन्नुभयो, Double seat पनि पाउनुहुन्छ तपाईँले, हामी मगाइदिन्छौँ डबल सिट पनि
हजुर, split seat. ओके ओके, अनि कलर अप्सन ब्लू भेरिएन्ट पनि छ क्यारे हामीसँग होइन?
छ। हामीसँग कलर अप्सनमा चाहिँ अहिले हामीसँग स्टकमा बाहिर छ, ब्लूमा छ, ब्ल्याकमा भयो, ओरेन्जमा भयो, अनि हामीसँग अर्को भनेको रेड पनि रहेको छ।
ओके, अनि प्राइस पोइन्टको हिसाबमा के फरक छ कि नन फरक छ कि एबिएसवाला छ कि एफआईवाला न कस्तो छ कन्डिसन?
प्राइस त होइन यस्तो हुन्छ, यसको चाहिँ खास गरी चाहिँ दुईवटा भेरिएन्ट छ, एउटा सिबिएस एउटा एबिएस भनेर।
हजुर,
अहिले चाहिँ सिबिएस चाहिँ अहिले आउनलाई टाइम लाग्छ, केही दिनपछि आउँछ। सिबिएसको प्राइस चाहिँ 2,89,900 छ, यसको चाहिँ 3,22,900 छ यसको।
ओके ओके, भनेपछि सिङ्गल सिटवालाबाट यसमा चाहिँ बजेट अलिकति फरक छ कि के छ एमाउन्ट?
सिङ्गल सिट र होइन यस्तो हुन्छ भाइ, सिबिएस र एबिएस भनेको बाइक चाहिँ दुईवटा फरक फरक भयो।
हजुर
अनि हाम्रो यो सिङ्गल सिट भनेको चाहिँ अब जस्ट यो सिङ्गल सिट यो निकाल्ने अनि डबल सिट यसमा हाल्ने, single seat double seat भयो भने चाहिँ सिङ्गल सिट चाहिँ हाल्ने।
हजुर, okay, ए भनेपछि अनि त्यसरी चाहिँ बुझ्नु पऱ्यो हामीले, त्यसरी चाहिँ प्राइस डिफ्रेन्स छैन।
हजुर, प्राइस डिफ्रेन्स चाहिँ छैन, सबै टोटली नै सेम नै हुन्छ यसमा।
ओके, मैले चाहिँ के भन्न ठानेको भने स्प्लिट र यसमा चाहिँ अलिकति फरक छ कि प्राइस पोइन्ट भनेर भन्न खोजेको। ओके ओके,
ए होइन होइन, सबै सेम नै हुन्छ दाइ। हाम्रो हिरोको त्यस्तो कलर वाइजमा चेन्ज, प्राइस चेन्ज चाहिँ कुनैमा पनि छैन दाइ अहिलेसम्म।
सकेसम्म आयुष बजार हामीले सबै कभर गऱ्यो भाइ है।
हजुर,
अन्तिममा चाहिँ के भन्नुहोस् त ल हाम्रो यो हिरोको सोरुम सल्लाहगारीको तर्फबाट?
अब हिरोको सोरुम यस्तो हुन्छ, अब तपाईँको हाम्रो स्पेसली हाम्रो नेपाल हन्ट हेरेर आउनु हुनेहरूलाई हामीले एकचोटि बाइकहरू पहिला एकचोटि राम्रोसँग बुझाउँछौँ। हाम्रो हिरोको सबै पनि बाइकहरू भ्यालु फर मनी बाइकहरू पनि अब हाम्रो नेपाल हन्ट हेरेर आउनेहरूलाई चाहिँ हामीले स्पेसल क्यास डिस्काउन्ट, इएमआई जस्तै लिएर एक्सचेन्जमा इएमआई पनि हामीले सबै नै अभाइलेबल गरिदिनेछौँ। र आउनुहोस्, हामी तपाईँहरूलाई अब एकदम मिलाएर गरिदिनेछौँ।
ओके
र तपाईँहरू नलिने भयो भने जस्ट तपाईँहरू टेस्ट राइड मात्र भए पनि गर्नलाई पनि आउन सक्नुहुन्छ तपाईँहरू।
है, र स्क्रिनमा मैले नम्बर राखिदिएको छु र सोरुम पनि पछाडि नै छ हाम्रो सर्भिस सेन्टर, त्योभन्दा बढी के चाहियो त है। एउटा मिडल क्लास फ्यामिलीलाई हेर्छ हिरोले, त्यो कारणले गर्दाखेरि तपाईँहरू आउनु सक्नुहुनेछ। अब यदि के गरेर काठमाडौँदेखि आउनु लाग्नु भएको छ भने आउनु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सल्लाहगारी चोक त्यही नै भइहाल्यो, एकदम सजिलो छ लोकेसन। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँलाई हिरोको कुन चाहिँ प्रिमियम प्रडक्ट मन परेको छ घर लान सक्नुहुनेछ है। यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु। आयुष बजार भयो भने 15-20 दिन हुन्छ कि अथवा 210 आइसकेपछि म फेरि पनि हाम्रो हिरो सोरुम सल्लाहगारीमा फेरि खुट्टा टेक्न आउँछु र त्यति बेला फेरि एउटा राम्रो भिडियो बनाउनुपर्छ है त। Till then Ayush Bazar, have a good day, bye bye है त।
हुन्छ हुन्छ, एकदम दाइ, हुन्छ हुन्छ, have a good day, bye bye, हस्।